ल, सेवारो नमस्ते सम्पूर्णमा। सञ्चारकर्मी साथीहरू, विभिन्न मिडिया हाउसबाट पाल्नुभएका सम्पूर्ण सञ्चारकर्मी महानुभावहरू।
टोपी लगाउँ।
एकछिन ल रे, एकछिन अरे, एकछिन रेकर्ड नगरौँ है, एकछिन रेकर्ड नगरौँ है।
अस्ति बाजेको जोड कमेन आएको थियो कि।
ए, त्यो अनि अवार्ड थाप्नेको जुवामा हारेको थियो।
अनि हार्यो अरे फाइनल टचअपले खै
छोटो औपचारिक जस्तो गरौँ अनि त्यसपछि ल। रेडी गरौँ।
रोलिङ, रोलिङ।
सेवारो नमस्ते। सम्पूर्ण मिडियाकर्मी साथीहरू, विभिन्न मिडिया हाउसबाट पाल्नुभएका प्रतिनिधि महानुभावहरू र यो हाम्रो प्रत्यक्ष प्रसारणलाई हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक सम्मान एवं सेवारो प्रकट गर्न चाहन्छु। म सागर केरुङ, याक्थुङ मुन्चे चोक सङ्घको सङ्घीय अध्यक्ष तथा याक्थुङ फिल्म्स प्रालिको प्रबन्ध निर्देशक र हाम्रो आजको सन्दर्भ चाहिँ विशेष गरेर याक्थुङ फिल्म्सद्वारा निर्मित हाम्रो चलचित्र चेको सन्दर्भमा हामी यहाँ कुराकानी गरिरहेका छौँ। हामी यहाँ चाहिँ छलफल गरिरहेका छौँ, हाम्रो कुराहरूलाई सेयर गर्न गइरहेका छौँ। यो आजको कार्यक्रममा विशेष गरेर हाम्रो याक्थुङ मुन्चे चोक सङ्घ हङकङका वरिष्ठ उपाध्यक्ष भवेन्द्र थाम्सुवाङलाई पनि हामीले प्राप्त गरेका छौँ। उहाँ यो चलचित्र चेका नायक पनि हुनुहुन्छ र सरस्वती म नाम लिन चाहन्छु हाम्रो याक्थुङ मुन्चे चोक सङ्घका सङ्घीय उपाध्यक्ष पूर्ण सेलिङज्यू हुनुहुन्छ, उहाँलाई म अनुरोध गर्दछु र सङ्घीय सचिव दिनेश माङ्मु हुनुहुन्छ, उहाँलाई अनुरोध गर्दछु र हाम्रो हङकङ कार्य समितिका वरिष्ठ उपाध्यक्ष लोकेन थाम्सुवाङ, भवेन्द्र थाम्सुवाङज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु। र याक्थुङ मुन्चे चोक सङ्घका हाम्रो सङ्घीय सदस्यहरू रत्ना लिङ्देन, पर्सु थलङ ज्यूहरूलाई म हार्दिक अनुरोध गर्दछु र प्रदेश मणि ताम्लिङ चाहिँ सिक्किम याक्थुङ मुन्चे चोक सङ्घ सिक्किमका अध्यक्ष मणि ताम्लिङज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु र नेवाः ताम्साङ प्रदेश समितिका सहसचिव विमला वारमज्यू, यसरी नै हाम्रो फक्ताङ सङ्घका पूर्व निवर्तमान अध्यक्ष हुनुहुन्छ र अहिले वर्तमान उपाध्यक्ष जेपी नेम्बाङ हुनुहुन्छ। यी फक्ताङ सांस्कृतिक लिम्बू सांस्कृतिक परिषदका सङ्घीय सदस्य डिआर आङसरम्बा र यसरी नै हाम्रो याक्थुङ मुन्चे चोक सङ्घ पान्थरका कोषाध्यक्ष अमृता जबेगु र हाम्रो लिम्बू सांस्कृतिक परिषदका पूर्व केन्द्रीय सचिव हाम्रो प्रभु कुरुम्बाङज्यू, यसरी नै सञ्चारकर्मी साथी राजेन्द्र केरुङ, सम्पदा लिम्बू, ऋतुराज लिम्बू लगायत सम्पूर्णलाई म हार्दिक सम्मान एवं स्वागत व्यक्त गर्न चाहन्छु। र आज यो साउन 6 गते 2082 आज मङ्गलबार र यो पूर्वेली होमस्टे, पूर्वेली भान्साघर एन्ड होमस्टेमा हामी यति बेला उपस्थित छौँ र यति बेला हामी चाहिँ विशेष गरेर लिम्बू चलचित्रको विषयमा बारम्बार छलफल त हुँदै आइरहेकै छ, तथापि हामीले निर्माण गरेका चलचित्रहरूलाई विभिन्न बजारमा अथवा विश्व बजारमा भनौँ या विभिन्न बजारमा कसरी लैजाने भन्ने सन्दर्भमा त्यसको एक्सेसहरू खोजिरहेका छौँ। र हाम्रो चलचित्र चे विशेष गरेर अहिले पछिल्लो चरण 2081मा निर्माण भएको चलचित्र चे विभिन्न ठाउँमा प्रदर्शन भइसकेको छ। विशेष गरेर बर्दुबई, युएई, सुखिम, झापा र काठमाडौँमा प्रदर्शन भएको छ र अहिले तत्काललाई 17 अगस्त 2025मा हङकङमा र 4 अक्टोबर 2025मा कोरियामा र 27 नोभेम्बर 2025मा साउदीमा प्रदर्शन हुने तयारी भइरहेको यहाँहरूलाई म जानकारी गराउन चाहन्छु र यिनै सन्दर्भमा हामी कुराकानी गर्नेछौँ। र यो चलचित्र विशेष गरेर यसभन्दा अगाडि चाहिँ विभिन्न महोत्सव तथा चलचित्र अवार्डहरूमा चाहिँ अवार्डेड भएको छ। एफएलएफ अवार्ड 2024, यसरी नै याक्थुङ सिने award 2081, Virat music and films award 2081 र हाम्रो नेपाल आदिवासी जनजाति चलचित्र महासङ्घले आयोजना गरेको पाँचौँ नेपाल आदिवासी जनजाति चलचित्र महोत्सव 2082 र चलचित्र विकास बोर्डले आयोजना गरेको चलचित्र विशेष पुरस्कार 2081मा पुरस्कृत भएको छ र विभिन्न अवार्डहरू प्राप्त गरेको चलचित्र हो। र यो चलचित्र अहिले विभिन्न बजारमा प्रदर्शनमा गइरहेको छ र विभिन्न मिडियाकर्मी साथीहरूले, सञ्चारकर्मी साथीहरूले र विभिन्न महानुभावहरूले सहयोग गरिरहनु भएको छ। याक्थुङ फिल्म्स प्रालि र हाम्रो याक्थुङ फिल्म्स प्रालि र याक्थुङ मुन्चे चोक सङ्घ एवं लिम्बू चलचित्र, याक्थुङ चलचित्र चेको परिवारको तर्फबाट यहाँलाई म हार्दिक सम्मान एवं धन्यवाद व्यक्त गर्न चाहन्छु। र यो हामी थोरै छोटकरी कुरा गर्छौँ र विशेष गरेर आज हामीले चाहिँ हाम्रो हङकङका उपाध्यक्ष, वरिष्ठ उपाध्यक्ष भवेन्द्र थाम्सुवाङज्यूको कुराहरू सुन्नुपर्ने हुन्छ र उहाँलाई नै हामी विशेष गरेर मेन्सन गरिरहेका छौँ, तपाईँहरूलाई पनि थाहा छ। र योभन्दा अगाडि चाहिँ अलिकति केही कुराहरू चाहिँ राखिदिनु हुन म याक्थुङ मुन्चे चोक सङ्घका सङ्घीय उपाध्यक्ष आदरणीय पूर्ण सेलिङज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
यो चाहिँ यसरी राख्दा हुने?
हुन्छ, हुन्छ।
यसरी राख्दा हुन्छ?
होइन, बोकेर।
सम्पूर्णमा सेवा र नमस्कार। आजको यो मिडियाकर्मी, विभिन्न ठाउँबाट प्रतिनिधित्व गरेर पाल्नुभएका सञ्चारकर्मी राजेन्द्रज्यू, त्यस्तै गरेर हाम्रो रिदम अनलाइनका सम्पदा र सम्पूर्ण यहाँ उपस्थित विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका समाजसेवी तथा फक्ताङलुङ सयङका निवर्तमान हाम्रो सर र हङकङबाट पाल्नुभएका हाम्रो मुन्जाइ चोकका सङ्घ उपाध्यक्षज्यू, अध्यक्षज्यू र सम्पूर्णलाई सेवा र नमस्कार गरेँ। जुन हाम्रो यो चे चलचित्र मुभी चाहिँ धेरै ठाउँमा प्रदर्शन भइसकेको छ। दमक, काठमाडौँ र के अरे चाहिँ उता दुबई विभिन्न ठाउँमा प्रदर्शन भइसकेको छ। यसले एकदमै राम्रो फिडब्याक पाइरहेको छ भनेर हामीले विभिन्न माध्यम, मिडिया माध्यमबाट पनि सुनिरहेका छौँ। र तसर्थ यसलाई अझ पनि के अरे विभिन्न ठाउँमा प्रदर्शन गर्नको लागि अहिले याक्थुङ मुन्जाइ चोक सयङको आयोजनामा हङकङमा हुन लागिरहेको जुन यो अगस्त 17 तारिक साँझ 6 बजे याउमा त्यही कम्युनिटी हलमा भव्य प्रदर्शन हुन लागिरहेको छ। यो प्रदर्शनको लागि सम्पूर्ण हङकङमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनी, मेरो इष्टमित्र सबैलाई के अरे चाहिँ यो जुन कम्युनिटी हलमा आएर चे मुभी हेरिदिनु हुन सम्पूर्णलाई म हार्दिक हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर कोरियामा पनि मेरो साथीभाइहरू धेरै हुनुहुन्छ। कोरियामा पनि तपाईँहरूले यो चलचित्रलाई सहयोग गरेर महत्त्वपूर्ण कार्यक्रम गरिदिनु हुन हार्दिक अनुरोध गर्दै आजको जुन यो मिडिया प्रेसमा रहनुभएका सम्पूर्ण मिडियाकर्मी र मेरो जुन याक्थुङ मुन्जाइ चोक सयङका टिमहरू, यहाँ पाल्नुभएका अतिथिहरूलाई हार्दिक स्वागत गर्दै मेरो भनाइलाई यहीँ अन्त गर्न चाहन्छु। सेवा र नमस्कार।
यरी यरी नोगेन। र विशेष गरेर याक्थुङ मुन्चाइ चोक सयङको आयोजनामा हङकङमा 17 अगस्त 2025 मा याउमातेई कम्युनिटी हलमा साँझ 6 बजे आइतबार प्रदर्शन हुँदैछ। तपाईँहरू सबैलाई म हार्दिक निम्तो यहीँबाट पनि गर्न चाहन्छु, सम्पूर्ण हङकङवासीहरू। त्यहाँ चाहिँ याक्थुङ मुन्चाइ चोक सयङका अध्यक्ष रबिन कुमार नाल्बो, उपाध्यक्ष, वरिष्ठ उपाध्यक्ष भवेन्द्र थाम्सङ, उपाध्यक्ष भीम तुम्बाङबे, महासचिव हाङ चेम्जोङ, सचिव सुक्मिता केरुङ, कोषाध्यक्ष सङ्गीता लाउदे लगायत उहाँहरूको विवरणको बारेमा पनि एकछिनमा हाम्रो वरिष्ठ उपाध्यक्षज्यूले जानकारी गराउनु नै हुनेछ। विशेष गरेर याक्थुङ मुन्चाइ चोक सयङकै सन्दर्भमा चाहिँ याक्थुङ मुन्चाइ चोक सयङ विगत 1.5 दशकदेखि यता क्रियाशील एउटा सामाजिक सङ्गठन हो र यसले चाहिँ विशेष गरेर अहिले आफू आफ्नो कार्यक्षेत्रलाई विशेष गरेर सङ्गठनको रूपमा विस्तार गरिरहेको छ। याक्थुङ मुन्चाइ चोक सयङ हङकङ निर्माण भएको छ, याक्थुङ मुन्चाइ चोक सयङ सिक्किम, याक्थुङ मुन्चाइ चोक सयङ नेवा ताम्सालिङ प्रदेश समिति, याक्थुङ मुन्चाइ चोक सयङ लिम्बुवान प्रदेश समितिहरू निर्माण भइसकेको छ र विभिन्न शाखा, उपशाखा एवं विषयगत समितिहरू निर्माण भएको छ। र हामीले याक्थुङ मुन्चाइ चोक सयङले चाहिँ कम्तीमा पनि 25 वर्ष निरन्तर लिम्बू चलचित्र क्षेत्रमा काम गर्ने 70 वर्ष उमेरसम्म पुगेका अग्रज कलाकारहरूलाई चाहिँ मासिक 1155 चाहिँ सामाजिक सुरक्षा भत्ताको रूपमा हामीले उहाँहरूलाई सहयोग गर्ने, सम्मान गर्ने भनेर हामीले एउटा अभियान चलाएका छौँ। त्यस अन्तर्गत पनि हाम्रो अभियानहरू चलिरहेको छ र याक्थुङ मुन्चाइ चोक सयङ हङकङले आयोजना गरिरहेको कार्यक्रमहरू पनि यिनै सन्दर्भहरू वरिपरि नै हो। र याक्थुङ मुन्चाइ चोक सयङ हङकङले योभन्दा अगाडि मुकुमलुङ आन्दोलनमा चाहिँ 7,75,50,000 जति आर्थिक सहयोग गरेर पनि धेरै सामाजिक योगदानहरू गर्दै आएको छ। तपाईँहरूलाई थाहा छ, याक्थुङ मुन्चाइ चोक सयङ विगत 15 वर्ष यता याक्थुङ समुदायको भाषा, लिपि, धर्म, संस्कार, संस्कृति, पहिचान, अस्तित्व र इतिहास, भूगोलको लागि सदैव याक्थुङ समुदायको निमित्त हामी सँगै लड्दै आइरहेका छौँ। र हङकङमा विशेष गरेर उहाँहरूको नेतृत्वमा सञ्चालन हुँदैछ र साउदीमा चाहिँ श्री यवा लिम्बूको नेतृत्वमा चाहिँ विशेष गरेर त्यहाँको हलमा दमाम साउदीमा चाहिँ नोभेम्बर 27 तारिकमा हुँदैछ र अक्टोबर 4 मा चाहिँ कोरियामा सुजल योङयाङ, गगन जबेल लगायत त्यहाँ किराँत याक्थुङ चुम्लुङको टिमले चाहिँ आयोजना गरिरहनु भएको छ। यो जानकारी गराउन चाहन्छु। र हामी विशेष गरेर अहिले याक्थुङ समुदायमा चलचित्र चे चाहिँ किन जानुपर्छ भन्ने लाग्छ भन्दाखेरि हाम्रो समुदाय चाहिँ रेभोल्युसनको लेभलमा पनि छ।
र पहिलो कुरा म चाहिँ के भन्छु भन्दाखेरि हाम्रो समुदायले एउटा चाहिँ ज्ञानको तहबाट काम गर्न खोजिरहेको छ, अर्को चाहिँ जागरणको तहबाट, र जागरणको तहसँगै ज्ञानको तहको अभियानलाई पनि मिलाएर लाँदाखेरि चाहिँ विशेष गरेर याक्थुङ समुदाय चाहिँ अहिले नेपालमा भन्नै पर्दाखेरि दोस्रो नागरिकको रूपमा, दोस्रो दर्जाको रूपमा चाहिँ बाँच्नुपर्ने अवस्थाको पनि हो। नेपालको संविधान 2072, नेपालको मुलुकी ऐन आचार संहिता 2074 एवं सबै खाले ऐन नीति नियमहरूले गर्दा नेपालको आदिवासी याक्थुङ समुदाय चाहिँ एउटा विभेदित समुदायको रूपमा रहेको बुझिन्छ। र त्यस हिसाबले चाहिँ हामीले निर्माण गरेको चलचित्रले त्यो कथाहरू भन्छ र याक्थुङ समुदाय चाहिँ आन्तरिक र बाह्य रूपले चाहिँ कसरी चाहिँ लास भइरहेको छ भन्ने विषयमाथि चाहिँ हामीले उठाइरहेका छौँ। र विशेष गरेर एक्सटर्निमको कुरा गर्दाखेरि चाहिँ याक्थुङ समुदायमाथि अहिले विभिन्न आधुनिक विकासको नाममा चाहिँ हाम्रो समाधि स्थलहरू भत्किँदैछ, हाम्रो चिहान गाडीहरू भत्किँदैछ। याक्थुङ समुदायले आफ्नो अन्त्येष्टि स्थल एउटा हामीले आस्थाको केन्द्र जस्तोहरू भत्काएर हामीले दिनदिन हामीले नै विभिन्न विकास यो वा त्यो नाममा चाहिँ हाम्रो समुदायमा हामीले समस्या थोपारिरहेका छौँ। त्यो विषयहरू लिएर हामीले हाम्रो समुदायमा लगेको चलचित्रहरूले चाहिँ हाम्रो समुदायमा दुईवटा काम गर्छ, एउटा रेभोल्युसनको क्षेत्रमा काम गर्छ, यसले जागरण गराउँछ, अर्को चाहिँ ज्ञानको निर्माण हुन्छ। त्यहाँबाट हामीले निर्माण गर्ने चलचित्रमा याक्थुङहरूको ज्ञान, याक्थुङहरूको दर्शन, याक्थुङहरूको फिलोसफी, याक्थुङहरूको चाहिँ जीवन दर्शन र याक्थुङहरूको एउटा फरक फरक जीवनशैलीका कुराहरू देख्न पाइन्छ। त्यसले गर्दा पनि यो चलचित्र चाहिँ एकपल्ट हेर्नै पर्ने हुन्छ र सायद धेरै महोत्सवहरूमा जाँदाखेरि जुरीहरूले पनि सायद यही क्षेत्रहरूलाई हेरेर पनि विभिन्न पुरस्कारहरू एवार्ड दिइरहेको हुनसक्छ। म यो यति जानकारी गराउँदै अब आज हामीले विशेष गरेर पाहुनाको रूपमा डायस्पोरामा रहेर पनि नेपाली साहित्य, नेपाली कला संस्कृति र नेपाली पहिचानलाई माया गरिरहनुभएका हाम्रा आम डायस्पोरिक नेपाली प्रवासीहरूलाई म हार्दिक सम्मान गर्दै सम्पूर्ण डायस्पोरिक नेपाली प्रवासीहरूको तर्फबाट पनि हो आज हामीले उहाँलाई प्राप्त गरेका छौँ। हाम्रो चलचित्रको नायक पनि हुनुहुन्छ उहाँ र याक्थुङ मुन्चे चोकसँग हङकङको चाहिँ वरिष्ठ उपाध्यक्ष पनि हुनुहुन्छ, सामाजिक अभियन्ता। उहाँको अर्को प्रचलित नाम चाहिँ जुवान्ड गुरु भनेर पनि चिनिन्छ उहाँलाई र उहाँ धेरै सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ। थाम्सङ सेवा समाजको केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ। उहाँ चाहिँ नेपालको एउटा प्रतिष्ठित व्यक्ति पनि हुनुहुन्छ। उहाँले चाहिँ केही कुराहरू राख्नुहुन्छ र त्यसपछि हामी केही फोटो सेसन गरेर यो कार्यक्रम सम्पन्न गर्छौँ र म भवेन्द्र थाम्सङज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्छु।
धन्यवाद। विशेष गरेर आज यो हाम्रो जानकारी सभामा उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण पत्रकारज्यूहरू अनि यस कार्यक्रममा हाम्रो निमन्त्रणा स्वीकार गरेर आउनुभएका हाम्रा सम्पूर्ण अतिथिज्यूहरू, म भवेन्द्र थाम्सुवाङ, याक्थुङ मुन सहित हङकङका वरिष्ठ उपाध्यक्ष। अघि नै हजुरहरूलाई जानकारी भइसकेको छ, याक्थुङ मुन सहित सयङ 15 वर्षदेखि निरन्तर चलिराखेको छ र समय क्रम सँगसँगै विभिन्न राष्ट्र अन्तर्राष्ट्रियहरूमा विभिन्न ठाउँहरूमा यसको विकासहरू हुँदै गइराखेको छ। ठाउँ, समय, परिवेश र प्रदेशको नीति नियमअनुसार विभिन्न तरिकाले यसको उद्देश्य प्राप्त गर्नुको निम्ति सम्बन्धित राष्ट्रको सम्बन्धित निकायको स्वीकृति लिएर आफ्नो कार्यहरू गरिराखेको छ। यसै क्रममा हङकङमा पनि याक्थुङ मुन सहित स्वयं भर्खर नै गठन भएर यो अहिले हामी हङकङ सरकारको अन्डरमा हङकङ सरकारसँग सहकार्य गरेर यसलाई हामीले दर्ता गर्ने कार्य अन्तिम चरणमा पुगेको छ। र यसको मेन उद्देश्य भनेकै हामीले हाम्रो लिम्बू चलचित्रहरू हैन, लिम्बू इतिहासहरू चाहिँ हङकङ सरकार समक्ष पुर्याएर यसको अझै कसरी विकास गर्न सकिन्छ, त्यहाँको चलचित्रकर्मीहरूसँग कसरी सहकार्य गर्न सकिन्छ र यसलाई कसरी अझ अगाडि बढाउन सकिन्छ भन्ने यसको मुख्य उद्देश्य रहेको छ। त्यो सँगसँगै याक्थुङ मुन चैत सयङ हङकङले एउटा चलचित्रसँग मात्र नभएर विभिन्न सामाजिक कार्यहरू, सामाजिक सेवाहरूमा पनि अग्रसर भएर आफ्नो कार्यहरू गरिराखेको छ। भर्खरै मात्र तपाईँ हाम्रो सम्पूर्णको आस्थाको धरोहर मुकुङलुङमा जुन किसिमको अतिक्रमण भयो, त्यो अतिक्रमणलाई रोक्नुको निम्ति धेरैजना योद्धाहरूले धेरैजना व्यक्तिहरूले आफ्नो पहिचानको संरक्षणको निम्ति चाहिँ उहाँहरूले ज्यानको आहुति दिएर त्यसलाई रोक्ने कार्यमा तत्पर हुनुभयो र जसको परिणामस्वरूप धेरैभन्दा धेरै हाम्रा साथीहरू जो अभियन्ताहरू त्यहाँ चाहिँ घाइते हुनुभएको थियो र उहाँहरूको जीवनमा यस्तो पीडाहरूमा हामीले उहाँहरूको दुःखहरूमा हामीले धेरै केही गर्नु नसके पनि सानो एउटा मलम होस् भनेर चाहिँ हामीले हङकङबाट चाहिँ हामीले के गर्यौँ त भन्दाखेरि चाहिँ उहाँहरूलाई 7.5 लाख नेपाली रकम चाहिँ उठाएर उहाँहरूको निम्ति हामीले यो हाम्रो आन्दोलन, यो पहिचानको निम्ति चाहिँ हामीले सेवाहरू गरिराखेको छौँ। र सँगसँगै आज हामी रबिन कुमार नाल्बोको अध्यक्षतामा 15 कार्य समिति गठन गरेर चाहिँ हाम्रो कार्य समिति गठन गरेर चाहिँ हाम्रो यो याक्थुङ मुन्चैत सयङ हङकङ अगाडि बढाइराखेको छौँ। यसमा अध्यक्ष रबिन कुमार नाल्बो, उपाध्यक्ष वरिष्ठ उपाध्यक्ष म आफै भवेन्द्र तामसुवाङ, उपाध्यक्ष भीम प्रसाद तुम्बाम्फे, महासचिव हाङ चेम्जोङ, सचिव सुक्मिता केरुङ, कोषाध्यक्ष सङ्गीता लाउती, सक्रिय सदस्य जानु काम्बाङ, सक्रिय सदस्य हेमराज अन्चम्बो, सदस्य मनुता काम्बाङ, सदस्य टिका माखिम, सदस्य सन्जु लिम्बू, सदस्य प्रकाश आङबुआङ हाङबारे, सदस्य यमुना नेम्बाङ चेम्जोङ, सदस्य सुक्कु सामेङखाम र यसै गरी नै सल्लाहकारहरू विष्णु कुमार थेबे, हस्त लिबाङ, हेमकृष्ण पन्दाक, लक्ष्मी सयङ, भोजन सावा, अर्जुन पाहिम, रमेश सिंह रहेको छ। यो मैले हजुरलाई याक्थुङ मुन्चैत सयङ हङकङको बारेमा मैले जानकारी गराएँ। अब यो हाम्रो याक्थुङ मुन्चैत सयङ हङकङको आयोजनामा अगस्त 17 गते याक्थुङ लिम्बू चलचित्र चे 17 अगस्त यामातै कम्युनिटी हलमा प्रदर्शन हुन गइराखेको छ र यसमा हङकङवासी सम्पूर्ण हाम्रो संस्कार प्रेमी सम्पूर्ण हङकङवासी दाजुभाइहरूलाई मैले यही प्रेस मिट मार्फत हजुरहरूको उपस्थितिको लागि मैले विनम्र अनुरोध गरेँ। र यो चलचित्र निर्माण गर्दै गर्दा, यो चलचित्र प्रदर्शन गर्दै गर्दा यसको खास विषयहरू पनि के हो भन्ने कुरा पक्कै पनि लाग्न सक्छ हजुरहरूलाई। यो विशेष चलचित्र हाम्रो पहिचान र हाम्रो अस्तित्वहरूलाई उजागर गर्दै अहिलेको वर्तमान समयमा हामी लिम्बू समुदायहरू एउटा जिउँदो लास भएर बसिराखेको छौँ। विभिन्न क्षेत्रमा हामी रहे पनि, अगाडि बढे पनि हामी एउटा जिउँदो लास जस्तै भइएको छ र यसको पछाडिको कारणहरू के के हुन् त्यो कुराहरू चाहिँ प्रस्तुत गरिएको छ यो चलचित्रमा। सँगसँगै हामी जीवित रहँदासम्म त जे जस्तो बाँच्छौँ, हाँस्छौँ, लाउँछौँ, खान्छौँ, तर हाम्रो मृत्यु पछाडि के हो त भन्दाखेरि हाम्रो पुरानो संस्कार संस्कृति अनुसार हामीले हाम्रो मृत्यु पर्यन्त हाम्रो पार्थिव शरीरलाई एउटा च्यान बनाएर एउटा राख्ने हाम्रो संस्कार संस्कृति रहेको छ। र यो संस्कार संस्कृतिलाई अहिले विकासको नाममा विभिन्न नाममा आज ती संस्कार संस्कृतिहरू मेटाउँदैछन्, आज ती च्यानहरू राख्ने ठाउँहरू मेटाइराखेको छन् विकासको नाममा, जसको कारणले गर्दा हाम्रो अस्तित्वहरू हराइराखेको छ। र अब यो अस्तित्व हराएको अस्तित्वलाई हराउन दिनु हुँदैन, हराउँदै गरेको अस्तित्वलाई हराउन दिनु हुँदैन भन्ने एउटा मेन एउटा उद्देश्य रहेको छ। र याक्थुङ मुन्चैत सयङको उद्देश्यहरू बारे त अघि नै हजुरहरू प्रश्न भइसक्यो। र आज हङकङमा पनि यो मुन्चैत सयङले यो चलचित्र निर्माण यो प्रदर्शन गर्दै गर्दाखेरि त्यहाँ पनि हामीले त्यस रकमबाट उठेको रकम चाहिँ याक्थुङ मुन्चैत सयङमा जति रकम उठ्छ त्यसको 25% रकम चाहिँ हामी याक्थुङ मुन्चैत हङकङमा राख्नेछौँ र त्यो रकमले समाजमा सामाजिक कार्यहरू गर्ने हाम्रो जमर्को रहेको छ।
रहेको छ। त्यो कारणले गर्दा हजुरहरू हङकङमा रहनुहुने सम्पूर्ण तपाईँ तमाम आमा बाबा, दाजुभाइ, दिदीबहिनी सम्पूर्ण हामी यो 17 अगस्तका दिन हङकङको यामातै कम्युनिटी हलमा उपस्थित भएर हामीलाई साथ सहयोग गरिदिनुको निम्ति पनि म विनम्र अनुरोध गर्दछु। सेवारो, नमस्कार।
धेरै धेरै धन्यवाद। हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ र तपाईँहरूले धेरै जानकारी प्राप्त गरिसक्नुभयो होला। विशेष गरेर मैले अघि पनि भने, म फेरि दोहोऱ्याउँछु, हाम्रो चलचित्र प्रदर्शनको अभियान चाहिँ विशेष गरेर जागरणको तहबाट पनि हो। हामीले हाम्रो समुदायलाई, हाम्रो समुदायको सामुदायिक स्वार्थको निमित्त पनि हो र यहाँ धेरै कुराहरू पनि जोडिएर आउँछ। हामीले हाम्रो मुन्चा चोक सङ्घले सुरु गरेको अक्षय कोष, हाम्रो मुन्चा चोक सङ्घको सङ्गठनिक ढाँचा र हाम्रो समुदायमा हामीले लान खोजेको रेभोल्युसनको कुराहरू पनि छ। र अहिले हामीसँग यहाँ चाहिँ आज हाम्रो चलचित्र परिवार पनि छौँ हामी। म यो चलचित्रको लेखक निर्देशक सागर केरुङ र हाम्रो यो चलचित्रको सम्पादक एडिटर परशु थलङ अनि ब्याकग्राउन्ड म्युजिसियन चाहिँ हाम्रो मणि कुमार लिम्बू मणि तामलिङ हुनुहुन्छ अनि कलाकारहरू रत्ना लिङ्देन लाउती, पूर्ण सेलिङ, अमृता जबेगु मेकअपम्यान पनि हुनुहुन्छ अनि भवेन्द्र थामसङ आफै नायक भइहाल्नुभयो। हामी यति परिवार पनि छौँ र हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ र हाम्रो चलचित्र प्रदर्शन भनेको केवल हाम्रो व्यापारिक दृष्टिकोणले मात्रै होइन र हाम्रो समुदायको जागरण, मैले अघि भने जागरणको तहबाट र ज्ञानको तहबाट दुईटै तहबाट काम अघि बढिरहेको छ। यो चलचित्र प्रदर्शन विशेष गरेर सामुदायिक स्वार्थको निमित्त जोडिएको चलचित्र प्रदर्शन पनि हो। त्यसो भएको हुनाले सबैजनालाई म हार्दिक निम्तो गर्न चाहन्छु र संसारभरि छरिनुभएका सम्पूर्ण महानुभावहरूलाई पनि म हार्दिक धन्यवादसहित अनुरोध गर्न चाहन्छु। र यो हाम्रो चलचित्र परिवार पनि हामी सहभागी छौँ। यो चलचित्रको लेखक निर्देशक म आफै सागर केरुङ यहाँ बसिरहेको छु र हाम्रो चलचित्रको सम्पादक परशु थलङ हुनुहुन्छ र ब्याकग्राउन्ड म्युजिसियन मणि कुमार लिम्बू मणि तामलिङ हुनुहुन्छ। यो चलचित्रको नायक हाम्रो भवेन्द्र थामसङ हुनुहुन्छ। कलाकार पूर्ण सेलिङ, रत्ना लिङ्देन, अमृता जबेगु हुनुहुन्छ र यहाँहरू सबैलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु र विभिन्न मिडिया हाउसबाट पाल्नुभएका आदरणीय महानुभावहरू, सञ्चारकर्मी साथीहरू र यो कार्यक्रमलाई सफल पार्न सहभागी हुनुभएका सम्पूर्ण महानुभावहरूलाई याक्थुङ मुन्चाय चोक सयङ हङकङका वरिष्ठ उपाध्यक्ष आदरणीय भवेन्द्र थामसुवाङज्यू मार्फत सम्पूर्ण हङकङवासीको तर्फबाट र याक्थुङ फिल्म्स प्रालीको म प्रबन्ध निर्देशक सागर केरुङ र चलचित्र चे परिवारको तर्फबाट यहाँहरू सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्दै आगामी कार्यक्रमहरूलाई म फेरि एकपल्ट स्मरण गर्न चाहन्छु। 17 अगस्त 2025 साँझ 6 बजे आइतबार हङकङ यामातै कम्युनिटी हलमा प्रदर्शन हुँदैछ र त्यसरी नै अक्टोबर 4 2025मा साउल कोरियामा प्रदर्शन हुँदैछ र यसरी नै नोभेम्बर 27 2025मा साउदी दमाममा प्रदर्शन हुँदैछ। यहाँहरू सम्पूर्णलाई यहीँबाट म हार्दिक निम्तो गर्न चाहन्छु र अरू विभिन्न नेपालको विभिन्न ठाउँमा पनि प्रदर्शन हुन गइरहेको छ। सबैमा हार्दिक धन्यवाद व्यक्त गर्दै हाम्रो कला, साहित्य, संस्कृति, पहिचानलाई सधैँ माया गरौँ भन्न चाहन्छु र यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद। सेवारो। दर्शक महानुभावहरूलाई चलचित्र चे प्रदर्शन कार्यक्रममा उपस्थित भइदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।
फेरि एकचोटि।
2025 साँझ 6 बजे यमातै कम्युनिटी हल हङकङ र 4 अक्टोबर 2025 सोल कोरिया, नोभेम्बर 27 2025 साउदी दमाम र तत्काललाई चाहिँ हङकङ साँझ 6
ल ल फेरि वान सेकेन्ड।
17 अगस्त 2025 साँझ 6 बजे आइतबार यमाताई कम्युनिटी हल हङकङमा सबैलाई म हार्दिक निम्तो गर्न चाहन्छु। हामी हार्दिक निम्तो गर्न चाहन्छौँ। सेवारो। फोटो आयो।
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।